जुन परिवर्तन तपाईँ संसारमा देख्न चाहनुहुन्छ, त्यो परिवर्तन पहिला स्वयंमा ल्याउनु पर्दछ। तिमी तिमी जस्तो बन, अरू जस्तो त अरू नै बनिसके। आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुहोस्। कहिले तपाईँले जित्नुहुन्छ, कहिले सिक्नुहुन्छ, तर कहिल्यै पनि हार्नुहुन्न। जीवनमा ऐना र छाया जस्तै असल मित्र बनाउने गर्नुहोस्, किनकि ऐनाले कहिल्यै झुटो बोल्दैन अनि छायाले कहिल्यै हाम्रो साथ छोड्दैन। तपाईँले गर्ने काम तपाईँको बोझ होइन, पंखा हुनुपर्दछ, जसले तपाईँलाई उडाएर सफलताको नजिक लैजान सकोस्। यदि तपाईँले हार मान्नु भएन भने तपाईँको अघि अर्को एउटा मौका हुनेछ। हार मान्नु नै असफलताको सबैभन्दा ठूलो कारण हो। जिन्दगी भनेको कुहिरो जस्तै हो, जति तपाईँ हिँड्दै जानुहुन्छ उति नै बाटो देखिँदै जान्छ। लक्ष्यमा पुग्न आफूले कति बाटो हिँड्न बाँकी छ भन्दा पनि कति बाटो हिँडिसके भनेर सधैँभरि ख्याल राख्नुहोस्। आफू सही बाटोमा छु कि छैन भनेर सधैँभरि सचेत रहनुहोस्। यदि गलत बाटोमा हुनुहुन्छ भने जति मेहनत गरे पनि त्यसले तपाईँको लक्ष्यमा केही महत्त्व राख्दैन। यदि तपाईँको उमेर अहिले 25 वर्ष छ तर केही महान काम गर्नुभएको छैन भने तपाईँ मर्नुभएको 25 वर्ष भइसक्यो। तर अब भने आगामी दिनमा महान सोच राखेर महान काम गर्नुहुन्छ भने फेरि तपाईँ सधैँका लागि बाँच्न सक्नुहुन्छ।